ल आज चाहिँ हामी यो फेदी खोलाको तल चौकीबाट जङ्गल वाकिङ, बाटो पिच हाइकिङ वाकिङ गरेर चाहिँ आइपुगेका छौँ। यो माथि अहिले बिरुवाभन्दा माथि हो, यो माथि काला भैरव जाने बाटो र अहिले चाहिँ यहाँ हामी बिरुवाभन्दा माथि आइपुगेका छौँ। यहाँ देउरालीसम्म चाहिँ अहिले सबै पिच अप्ठ्यारो ठाउँमा ढलान भएको छ। पहिला चाहिँ यहाँ निकै अप्ठ्यारो थियो, गाडी पनि धन्दै दुर्घटना भएको थियो। अहिले चाहिँ यस्तो सलल्ल राम्रो भएको छ। र आज हाम्रो अध्यक्षज्यू विष्णु दाई लगायतको सबै वकमा छौँ। अध्यक्षज्यू, यसको बारेमा थोरै भनिदिनु न, यो बाटो कति किलोमिटर छ, कहाँबाट कहाँ हो,
यो हाम्रो फेदी खोला मिरुडाँडा देउराली नुवाकोट कालाभैरव यो धार्मिक पर्यटकीय ठाउँलाई एक्सेस हुने गरी यो गाउँपालिकाको महत्त्वपूर्ण सडक अन्तर्गतको यो सडकलाई हामीले अघिल्लो कार्यकालबाट पिचको प्रारम्भ गऱ्यौँ। अहिले हामी करिब 4 किलोमिटर देउरालीसम्म यो पहिलो खण्डको काम सम्पन्न भएको छ। अब तपाईँहरूलाई यहाँबाट कालाभैरव नुवाकोट जानको निम्ति अहिले देउरालीबाट कालाभैरव नुवाकोटसम्मको बाटोलाई चाहिँ अझै राम्रो स्थिति उन्नति गर्नको निम्ति अब आगामी बजेटमा हामी लागिरहेका छौँ, त्यो पनि कम्प्लिट हुन्छ। र यो अत्यन्त सजिलो गरी तपाईँहरूलाई आउन छोटो दूरीबाट सबैजना जसले हामीलाई हेरिराख्नु भएको छ यो बाटो हुँदै एकचोटि भिजिट गर्नुहोला। तपाईँहरूलाई अवश्य पनि यो बाटोले सहज बनाउनेछ। सबैजनालाई शुभकामना दिन चाहन्छु।
यो कति किलोमिटर जति भयो हजुर अहिले?
धन्यवाद। यो अहिले हाम्रो यो आर्थिक वर्षमा चाहिँ 2.5 किलोमिटरको काम भयो भने त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 2 किलोमिटर काम भइरहेको छ।
फेदी खोला चौकीबाट देउरालीसम्म अहिले कुनै समस्या छैन।
हजुर, 4 किलोमिटरमा हामी कुनै समस्या छैन। तपाईँहरू त्यहाँबाट 6-7 बढीमा चाहिँ 10 मिनटमा पुग्नुहुन्छ।
त्यस पछाडिको अब अर्को योजना भनेको चाहिँ कालो भैरवसम्म लैजाने।
कालाभैरवसम्म लग्ने, नुवाकोटसम्म लग्ने।
हजुर, ल गुड गुड गुड।
हजुर,
यो चाहिँ पानीको ड्रेन। यतापट्टि के हाल्ने रे अब?
यहाँ यस सेफ्टी भनेको यो जस्तै यो सबैमा हाल्दैन, जुन चाहिँ खस्ने ठाउँ जस्तोमा चाहिँ सिमेन्ट लगाइदिन्छ कि यतापट्टिको भागमा।
ए बाटोको छेउमा
अनि यहाँ एउटा कलर गर्न बाँकी छ, अनि ट्राफिक साइनहरू राख्न बाँकी छ।
टर्निङहरूको होइन, उकालो।
अझ त्यो राखिसकेपछि त माथि ड्रोनबाट लिने भने अझै राम्रो देखिन्छ।